बिहिबार बसेको व्यवस्थापिका संसदको बैठकमा राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरीले हेटौडामा भएको पार्टी अध्यक्षमाथि र अन्य स्थानमा मस्यौदा उप सुझाव संकलनका क्रममा कार्यकर्तामाथि भएको प्रहरीको कुटपिटबारे गृहमन्त्रीको जवाफ माग गर्नुभएको हो। बैठकमा विशेष समय माग गरी प्रमुख सचेतक गिरीले आफ्नो पार्टीको अध्यक्षसहित सांसदहरूको सुरक्षामा सरकार चुकेकोले गृहमन्त्रीले सदनमा जवाफ नदिए सदनको काम कारवाही अघि बढ्न नदिने बताउनुभयो।
जुन किसिमको राप्रपा नेपालले उठाएको जुन एजेन्डाप्रति जुन उर्लिदो जुन मत भयो देखियो, जुन सहयोग र सन्दर्भ देखियो, जुन गतिविधि देखियो, त्यसबाट आक्रान्त भएर हामीमाथि चाहिँ साङ्घातिक रूपमा आक्रमण भएको छ। सम्मान्य सभामुख महोदय, यसको निमित्त यथाशीघ्र छानबिन हुनु पर्यो। यो सदन अगाडि नबढ्न सक्दैन र नबढोस् भनेर म सम्मान्य सभामुख महोदय मार्फत म विनम्र आग्रह गर्न चाहन्छु।
संसद बैठकमा सभामुख सुभाषचन्द्र नेम्वाङले गिरीको मागप्रति सरकारको ध्यानाकर्षण गराउँदै आगामी संसद बैठकमा यसबारे जवाफ दिन गृहमन्त्रीलाई रुलिङ समेत गर्नुभयो।
यो जुन विषय अहिले मान्य सदस्यले उठाउनु भएको छ त्यो विषयको बारेमा यथार्थ कुरा व्यवस्थापिका संसदको बैठकलाई जानकारी गराउनको लागि व्यवस्थापिका संसदको अर्को बैठकमा मान्य गृहमन्त्रीलाई यसबारेमा जानकारी गराउनको लागि म ध्यानाकर्षण गर्दछु।
संविधानको प्रारम्भिक मस्यौदामाथि सुझाव संकलनका क्रममा काठमाडौँ, हेटौँडा, धनुषा, नेपालगञ्ज लगायत विभिन्न स्थानमा राप्रपा नेपालका कार्यकर्ता र प्रहरीबीच झडप भएको थियो। मकवानपुरको हेटौँडामा अध्यक्ष कमल थापा सहित सांसद गणेश थापा लगायत केही नेता र कार्यकर्ताहरू घाइते भएको राप्रपा नेपालले जनाएको छ। यसैबीच व्यवस्थापिका संसदको बिहिबारको बैठकमा राष्ट्रिय युवा परिषद विधेयक पेश भएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिले विधेयकको दफावार छलफल सकेर परिमार्जन सहितको प्रतिवेदन सदनमा पेश गरेको हो। समितिका तर्फबाट सभापति रन्जु कुमारी झाले राष्ट्रिय युवा परिषद विधेयक सदनमा पेश गर्नुभएको थियो। व्यवस्थापिका संसदको अर्को बैठक साउन 10 गते 3 बजे बस्नेछ।